बारक मोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। जब तपाईले राजदूत भन्ने शब्द सुन्नुहुन्छ तब उनी एकजना राजनैतिक व्यक्ति हुन् भन्ने विचार तपाईलाई हुन्छ। कुनै मुलुकले कुनै अर्को मुलुकमा राजदूत पठाउने काम गर्छन्। राजदूतले आफ्नो मुलुकको प्रतिनिधित्व गरेका हुन्छन्। राजदूत भनेको एकजना कूटनीतिज्ञ व्यक्ति हुन् जसले दुई मुलुकका बीचमा मध्यस्थको काम गर्छन्। उनले दुई मुलुकका बीचमा हुने सम्झौता पत्रहरू तयार पार्दछन्, विदेशी नेताहरूसित भेटघाट गर्छन् र कुनै समस्या उत्पन्न भएमा शान्ति वा मेलमिलाप कायम गर्न भूमिका निर्वाह गर्छन्। दोस्रो कोरिन्थी 5 अध्यायको 14 देखि 20 खण्डमा सन्त पावलले क्रिश्चियन विश्वासीहरू ख्रिस्टका राजदूत हुन् भनेका छन्। यस्तो कुराले हामीमा अन्यलता उत्पन्न हुन सक्छ। हामी येशूका चेलाहरू हौँ। हामी कसरी हाम्रा उद्धारकर्ता प्रभु येशूका राजदूत हुन सक्छौँ त? ख्रिस्टका राजदूतहरू हुने कुराको साँचो अर्थ के हो? पावलले यहाँ हामीलाई ख्रिस्टका राजदूतहरू भनेर के भन्न खोजेका हुन्? यस पत्रमा सन्त पावलले कोरिन्थको चर्चका नयाँ विश्वासीहरूलाई बुद्धि र उत्साह दिएका छन् र अरू केही कडा निर्देशन पनि दिएका छन्। सन्त पावलले विश्वासीहरूलाई उदारतापूर्वक दान दिन, झुटा शिक्षाहरूको विरोध गर्न अनि क्रिश्चियन सेवकाईको उच्च बोलावटको साँचो अर्थ बुझ्ने प्रयास गर्न आग्रह गरेका छन्। दोस्रो कोरिन्थी 5 अध्यायमा पावलले उच्च बोलावटको बारेमा जोड दिँदै भनेका छन् कि परमेश्वर नै सारा सृष्टिका न्यायकर्ता हुनुहुन्छ। हामीले परमेश्वरको भय मानेर र उहाँप्रति प्रेम र आदर प्रकट गरेर विश्वासको जीवन जिउनुपर्छ र अरू मानिसलाई पनि त्यसै गरी जिउने तुल्याउनुपर्छ। किनभने दोस्रो कोरिन्थी 5 अध्यायको 11 पदमा सन्त पावलले बताउँछन्, यस कारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 14 पदमा सन्त पावलले बताउँदछन्, ख्रिस्टको प्रेमका कारण पावलले आफ्नो सम्पूर्ण जीवन सेवकाईमा समर्पण गरेका थिए। दोस्रो कोरिन्थी 5 अध्यायको 15 पदमा सन्त पावलले लेखे, अब हामी आफ्नो लागि बाँच्ने होइन तर ख्रिस्टको लागि बाँच्नुपर्छ, किनभने उहाँ हाम्रा निम्ति मर्नुभयो र फेरि जीवित भई उठ्नुभयो। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले बताउँदछ, हामी नयाँ सृष्टि हौँ, हामी नयाँ गरी जन्मेका छौँ र परमेश्वरसँग हाम्रो मिलाप भएको छ। कुनै समयमा हामी पापद्वारा परमेश्वरबाट अलग भएका थियौँ, तर अब ख्रिस्टमा हाम्रा स्वर्गीय पितासँग हाम्रो फेरि मिलाप भएको छ। दोस्रो कोरिन्थी 5 अध्यायको 18 र 19 पदले बताउँछन्, पहिले परमेश्वरले हामीलाई आफूसँग मिलापमा ल्याउनु भयो, त्यसपछि अरू मानिसलाई मिलापमा ल्याउनको लागि उहाँले हामीलाई मिलापको सेवा दिनुभयो र हामीलाई मिलाप गराउने कामको सन्देश पनि दिनुभयो। यी सबै कुरा बताइसकेपछि दोस्रो कोरिन्थी 5:20 सन्त पावलले भनेका छन्, यस कारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। यसर्थ हामी यस संसारका निम्ति ख्रिस्टका प्रतिनिधिहरू हौँ। राजदूत झैँ हामी अस्थायी रूपले यस संसारमा रहन्छौँ, तर यो संसारमा रहुन्जेल हामीले स्वर्गको प्रतिनिधित्व गर्दछौँ। संसारका मानिसहरूलाई स्वर्गको सन्देश बाँड्नका निम्ति हामी यो संसारमा रहेका हौँ अनि हामी संसारमा धेरै लोकप्रिय वा सफल व्यक्ति भएको हुनाले होइन, तर हामीले कति विश्वासयोग्य भइकन हाम्रा राजा येशू ख्रिस्टको प्रतिनिधित्व गरेका छौँ भन्ने कुराको आधारमा नै अन्तिम दिनमा हाम्रो न्याय हुनेछ। ख्रिस्टको राजदूतका रूपमा हाम्रो सम्पूर्ण जीवन नै यो संसारका लागि परमेश्वरको सन्देश हो। हामी कसरी यो संसारमा ख्रिस्टका असल राजदूतहरू हुन सक्छौँ त? राजदूतहरूले आफूले सन्देश प्रवाह गर्ने मानिसहरूसित आदर साथ व्यवहार गर्नुपर्छ। क्रिस्चियन विश्वासीहरूले बुझ्नुपर्छ तिनीहरूको पहिलो भक्ति परमेश्वरप्रति हो र तिनीहरू आफ्ना विश्वासमा दृढ भई खडा हुनुपर्छ। यूहन्ना 13:35 येशूले भन्नुहुन्छ, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। त्यसै गरी एफिसी 4 अध्यायको 29 पदमा सन्त पावलले बताउँछन्, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। फेरि 2 तिमोथी 2 अध्यायको 22 पदमा सन्त पावलले आग्रहपूर्वक भन्छन्, शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरू सँगसँगै हामी धार्मिकता, विश्वास, प्रेम र शान्तिको पछि लाग्नुपर्छ। दोस्रो तिमोथी 2 अध्यायको 24 पदमा सन्त पावल भन्छन्, हामी झगडालु होइन तर दयालु हुनुपर्छ। हामी असल राजाको राजदूतहरू हौँ। यसर्थ हामी कहाँबाट आएका हौँ र कसको प्रतिनिधित्व गर्छौँ भन्ने कुरा हाम्रा व्यवहारले देखाउनुपर्छ। हामीले येशूको नमुनालाई पछ्याउनुपर्छ। हामी मानिसहरूसँग अनुग्रह, प्रेम र दया साथ बात गर्यौँ भने उनीहरूले हाम्रो सन्देशलाई ग्रहण गर्नेछन्। तर यो संसार हाम्रा निम्ति विदेशी मुलुक हो र परमेश्वरबाट हामीले पाएका आज्ञाहरूमाथि यो संसारका नियमहरूले अतिक्रमण गर्छन् भने हामीले भिन्न तर असल ढङ्गले व्यवहार गर्नुपर्छ। प्रेरित 5 अध्यायमा हामी देख्छौँ, पत्रुस र अन्य प्रेरितलाई सोधपुछका लागि मुख्य धार्मिक अगुवाहरूका अगाडि ल्याइयो। त्यस बेला प्रधान पुजारीले येशूको नाउँमा केही शिक्षा नदिनु भनी उनीहरूलाई कडा आज्ञा दिए, तर उनीहरूले त्यो आज्ञा उल्लङ्घन गरे। उनीहरूले स्वर्गको आज्ञा पालन गरे र यो संसारको अधिकारीको आज्ञा पालन गरेनन्। प्रेरित 5 अध्यायको 29 पदले हामीलाई बताउँछ, तब पत्रुस र अरू प्रेरितले जवाब दिए, हामीले मानिसहरूका भन्दा परमेश्वरको आज्ञा मान्नै पर्छ। वास्तवमा एक असल राजदूतका रूपमा जब हामी अरू मानिससित मिलेर बस्ने कोसिस गर्दछौँ, पहिले हामी आफूलाई पठाउनु हुने परमेश्वरप्रति उत्तरदायी हुनुपर्छ। हाम्रो कार्य यस संसारका मानिसहरूका बीचमा परमेश्वरको प्रतिनिधित्व गर्ने हो। तर परमेश्वर अन्धकारका शक्तिहरूका विरुद्ध एक साहसपूर्ण युद्धका बीचमा हुनुहुन्छ। यदि परमेश्वरसँगको हाम्रो विश्वासमा हामी दृढतापूर्वक खडा हुन्छौँ भने जस्तो सुकै परिस्थितिमा पनि हामी उहाँसँगै खडा हुन्छौँ। एफिसी 6 अध्यायको 11 देखि 12 खण्डमा सन्त पावलले आग्रहपूर्वक बिन्ती गर्छन्, शैतानको समस्त युक्ति र चालहरूका विरुद्धमा खडा हुनलाई परमेश्वरका सबै हात हतियार धारण गर, किनकि हाम्रो युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानता, अधिकार, यस अन्धकारका सांसारिक शासक र आकाश मण्डलका दुष्टात्माहरूका विरुद्धमा हो। यसको लागि हामीलाई साहसको जरुरत छ। तर मत्ती 10 अध्यायको 28मा येशूले भन्नुभयो, तिमीलाई मार्न खोज्नेहरूसँग नडराऊ, तिनीहरूले तिम्रो शरीर मात्रै मार्न सक्छन्, तर तिम्रो आत्मालाई छुन पनि सक्दैनन्। परमेश्वरसँग मात्र डराऊ, जसले शरीर र आत्मा दुवैलाई नरकमा नाश पार्न सक्नुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलले बताउँछ कि हामी हरेक विश्वासी यस संसारमा प्रभु येशू ख्रीष्टका राजदूत हौँ। यसको अर्थ हो हामीले हाम्रो व्यवहार र आचरणलाई जोगाइराख्नुपर्छ, किनभने हामीले हाम्रो प्रतिनिधित्व गर्दैनौँ, तर हामीले गर्ने हरेक कुरामा हामीले हाम्रा प्रभु परमेश्वरको प्रतिनिधित्व गर्दछौँ। यसर्थ हाम्रो जीवन यो संसारका लागि परमेश्वरको सन्देश हो। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।